हाँ?
ठुलो स्वर नबोल्न फेरि।
आफू त ठुलो स्वरले बोल्दा हो नि।
तेरो गल्ती कि मेरो गल्ती छ?
के गल्ती?
अर्काको बुढासँग किन खप्केको तैँले?
कसको बुढासँग खप्ने म?
तेरो बुढा हो?
हो भने त मैले भने हो।
तेरो बुढा हो?
हात चाहिँ नलाउ।
दोतारो नगर्ने फेरि भन्दैछु।
फेरि त तँ डरेको केटासँग सुतेकै हो।
देख्नु भएको छ, बोलाम त्यो दाइले पनि नबोलाम। हाँ? त्यो दाइसँग सुतेको देखाउ त लु।
हिँडेकै हो।
कहिले हिँडेँ म? कोसँग हिँडेँ?
कुन चाहिँ गल्ती गर्छिस् हौ?
हाँ? हावामा कुरा नगर्ने फेरि, जे पायो त्यो कुरा तपाईँ थपी थपी बनाइ बनाइ नभन्नु।
होइन, बास बस्नु होइन, म चाहिँ हिँड्न आँटेको थिएँ।
हिँड्न आँटेको थियो अरे?
अनि यहाँनिर उयो त डाङ्गा डुङडुङ गरेर अनि म खाटमुनि लुकेको साथको।
त्यस्तै भन्दै हजुर, मन पराउँछु यताउति भन्दै त्यस्तै कुरा गर्नु।
त्यो चाहिँ तपाईँलाई पनि जे होस् मन पर्थ्यो। के छ उहाँसँग लभ परेको तपाईँको? हो, साह्रो भन्नु न, सुन्ने गरी भन्नु न। कति भयो लभ परेको?
7-8 वर्ष हुँदैछ।
8 वर्षदेखि?
7-8 वर्ष भयो।
ए, 8 वर्षदेखि धेरै लामो पो छ तपाईँहरूको लभ त, हो भाइ?
7-8 वर्ष भइसक्यो त।
8 वर्षदेखि हो? ए।
तँलाई कुट्न आएको त काम बिगार्दा अर्काको छोरीछोरी बिगारेर तैँले सोचिस् आफ्नो? हँ? सोचेको थिइस्? तैँले गर्दा अर्काको छोरीछोरी बिग्रिएन?
उहाँ कहाँबाट आउनुभएको है? कहाँबाट आउनुभयो भाइ? कहाँबाट आउनुभयो? ए, कुन ठाउँबाट आउनुभयो? तपाईँको नाम के भन्नु त?
अशोक लिम्बू।
ए, अनि घर कहाँ हो?
मेरो घर?
हजुर।
कानेपोखरी।
कानेपोखरी?
हजुर।
अनि कहिले आउनुभएको?
म आज भर्खर आइपुगेको।
भर्खर आउनुभयो?
हजुर।
कसरी आउनु भन्नु नि त सबै कुरा।
ए, म पार्सल पुऱ्याइदिन आएको थिएँ।
यहाँ बस्नु त, मुढा बस्नु, बसेर कुरा गरौँ ल।
त्यही उयोहरूले।
यता चाहिँ उहाँ बहिनी कता कता छ?
उठेर उठेर बस अघिको जस्तै। किन सुतेको?
ल,
अघिको जस्तै।
कता छ केटी चाहिँ?
उतै हो।
सुत्केरी भएर सुतिरहेको छ त्यहाँ।
ल उठ्नु त बहिनी, यता उठ्नु।
गलेर सुतेको नि।
आउनु त। बताइदिनु त। बस्नु। ल बस्नु त। को को हुनुहुन्छ खास, कसरी आउनुभयो तपाईँहरू, ल भन्नु त भाइ। ल साँचो कुरा बताउनु न, जे सत्य तथ्य बताउनु होइन, तपाईँलाई केही गर्ने होइन, वास्तविकता बताउनु होइन। कसरी आउनुभयो तपाईँ र के हो वास्तविकता?
म काठमाडौँबाट भर्खर आज आइपुगेको। अनि उसको दिदीले मलाई चक्लेट पठाइदिनु भएको थियो पुस्तक। अनि म भर्खर सुधार केन्द्रबाट निस्किएको। अनि त्यहाँ पछाडि उयो त के भन्छ, यहाँनिर साथीलाई भेट्नु गएको थिएँ क्या म चाहिँ। अनि यहाँनिर 12 बजी आइपुगेको थिएँ क्या म। अनि यहाँनिर एकछिन गफसफ गरेको थिएँ। अनि त्यहीमा भेट्नुभयो मलाई।
ए, उहाँ बहिनीको चाहिँ चिनजान चाहिँ कहिले भएको?
8 वर्ष भयो।
8 वर्ष चिनजान भयो?
हजुर।
कहाँ हो बहिनीको घर चाहिँ?
उसको घर चाहिँ उदयपुर हो। पहिलेदेखि नै चिन्छन्, यहीँ नै बिहे गरेर आएदेखि नै चिन्छन्।
ए हो। अनि जस्तो कसरी तपाईँहरू चाहिँ यहाँ आउनुभयो त?
म यहाँनिर
बस्नु तल मुढा बस्नु, बस्नु ल बहिनी, उठ्नु त एकछिन।
त्यो साथीलाई होइन, चक्लेट मात्रै पुऱ्याइदिन आएको।
किन आएको यहाँ अर्का घर? पर्दैन।
छोड्नु न, यसलाई यो टाउकै फुटाइदिन्छु बरु म।
जस्तो यहाँ आउनुभयो होइन?
त्यो हातपात चाहिँ नगर्नु।
किन नगर्नु?
जस्तो उहाँ हजुर चाहिँ तपाईँ चाहिँ के गर्नु हो उहाँको? उहाँ के पर्छ तपाईँ?
मेरो जेठीबुढीको छोरा हो।
ए, जेठीको छोरा।
अँ।
त्यही त। अनि जसरी तपाईँ यहाँ कसरी खास आएको? अब चक्लेट पुऱ्याउन आउनुभयो है? चक्लेट पुऱ्याउन आउँदाखेरि उहाँसँग सँगै आएको के हो त? लु खास ल साँचो कुरा बताउनु।
यहाँनिर उसले त अगाडि यहाँ ओछ्यान लगाएको थियो नि त। अनि म चाहिँ एकछिन गफसफ गरेर अनि त्यो उयो के भन्छ,
पारस एकछिन है, एकछिन शान्त भइदिनु, हामी सोध्छौँ भाइसँग। अहिले त भन्दैछ तपाईँहरू चाहिँ एउटा होइन श्रीमान श्रीमती जस्तो भएर बस्नुभएको अरे हो?
होइन, यो कुरा ढाँटेको हो।
यता आउनु त, को प्रत्यक्ष को आउनु त? अब साँचो कुरा तपाईँहरूले बताउनुहोस् होइन, अब के हो सत्य तथ्य नढाँटिकन बताउनुहोस् होइन, ढाँटेर हुँदैन। अब मान्छेले जान नजानमा गल्ती गरिन्छ होइन, तर गल्ती त स्वीकार्नु पऱ्यो नि त होइन, स्वीकार्नु पऱ्यो। किनभने साँचो कुरा त लुक्दैन नि त। अब अहिले
किन एकजना मात्र एकतर्फी किन उसले सोध्नु नि दुईतर्फी।
तँलाई कुट्न आएको त टाइम बिगार्दा छोरी बिगारेर तैँले सोचिस् आफ्नो? सोचेको थिएस्? तैँले गर्दा छोरी बिग्रिएन।
लु चुप बस्नु, भनेको मान्नु न, त्यस्तो होइन क्या। होइन बस, त्यही त तपाईँ यहाँ बस्नु न त राम्रो, तपाईँलाई केही गर्ने होइन।
किन बढी भएको आज मसँग?
ल बस्नु। ल
तँलाई राम्रो गर्दा होला, राम्रो थाहा पाएन नि त।
के गरेँ मैले? बेटीले
किन अनि सिङ गर्छ? निकाल्नु निकालेको सबै निकाल्नु किन त्यो गर्नु तपाईँहरूले?
के भने त के जोरा जोरा भन्नुपर्ने मैले?
हजुर
बाहिर
किन सिङ किन निकाल्नु भयो?
होइन, मैले भने
हात चाहिँ नलाउनु न, यहाँ राख्नु न एकछिन एकछिन। हो त्यति।
यहाँ आइज न,
त्यस्तो भए हामीलाई किन बोलाउनु भएको नि?
नराम्रो, हामी सोच्छौँ क्या राम्रो।
यहाँ दुवैजनाले सोध्नु पऱ्यो नि त।
होइन यता बाहिर निकाल्छु कि म यसलाई।
बाहिर बाहिर हुँदैन त्यस्तो, यहाँ बस्नु न यता
नगर्नु यहाँ कुरा चाहिँ गरौँ न हामी, साँचो कुरा बताउनु होइन। यहीँ बस्नु, यस्तो खास के होला यहाँ आउनु तपाईँ नजिक।
मिडियामा बोल, अघि नै मेरो बुढा हो भनेर भनेको थिएस्,
लु
बस्नु त।
मिडियामा बोल।
लु साँचो
तेरो बुढाले पनि थाहा पाओस्, तेरो आफ्नो मान्छेले पनि थाहा पाओस्।
जस्तो खास के भएको बहिनी, के हो तपाईँहरूको सम्बन्ध होइन? साँचो कुरा बताइदिनुहोस् होइन। तपाईँहरूलाई केही चाहिँ त्यस्तो एकछिन है त, एकछिन है, एकछिन है, के भएर तपाईँहरू कसरी कुन कुन नाता सम्बन्धले तपाईँहरू एकै ठाउँ बसिरहनु भएको छ ल भन्नु त बहिनी, भन्नु त,
त्यो बिचरा त छोरीको छेउमा के के गर्दै बस्छ होला हौ।
लु भन्नु त, लु भन्नु त, भन्नु न, साँचो कुरा बताइदिनु न, छिटो बोल्नु न। फेरि तपाईँहरू नबोलेपछि तपाईँहरू गाह्रो हुन्छ नि त। लु भाइ भन्नु त, ल नाता सम्बन्ध के छ तपाईँहरूको, ल भन्नु न।
नाता सम्बन्ध छैन,
के कुन हिसाबले तपाईँहरू यहाँ बसेको, साँचो कुरा त बताउनु पऱ्यो नि त।
सँगै त बसेको छैन। अनि म ऊ चाहिँ यहीँ सुतिरहेको थियो होइन, अनि चक्लेट पुऱ्याइदिएर एक घन्टा म काठमाडौँबाट आज आइपुगेको।
कहिले आउनुभएको तपाईँ? आजै आएको हो? अनि बहिनीलाई भन्नु त के हो नाता सम्बन्ध? तपाईँले अघि भन्नुभयो अरे मेरो श्रीमान हो, मेरो बुढा हो भनेर भन्नुभयो अरे, अहिले के हो त? तपाईँ ढाँटिरहनु भएको छ अहिले त। साँचो कुरा बताउनु, तपाईँहरूको नाता सम्बन्ध के थियो? तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
इन्डियामा हुनुहुन्छ।
कहिले जानुभएको?
3-4 महिना हुँदैछ।
अनि तपाईँको श्रीमानलाई त म चिन्छु नि त, के अरे उहाँको श्रीमान समीर चिन्छु त म।
समी।
किन त्यस्तो गर्नुभयो त नानी? तपाईँ श्रीमान अब विदेश गएको बेला होइन,
हजुर।
तपाईँको के अरे तपाईँको जेठा के अरे आमाजु दिदी कसले घर बनाइदिएको नि?
म नन्दले जेठी।
त्यस्तो गरेर राखेको अनि तपाईँले किन यस्तो गर्नुभयो त ल भन्नु न? त्यसो गर्नुहुन्छ त श्रीमान? अब साँचो कुरा बताउनु, किनभने यो त सबैलाई थाहा भइसकेको कुरा हो, ढाँटेर ढाँटिँदैन होइन। कसरी उहाँ कसरी बोलाउनु उहाँलाई, अब के छ तपाईँहरूको नाता सम्बन्ध?
होइन, मेरो दिदीले काठमाडौँबाट पार्सल पठाइदिनु भएको थियो, अनि पुऱ्याउन आउनुभएको थियो।
ठिक छ, पार्सल
म त यहाँ भुइँमा सुतिरहेको थिएँ, ढोका थुनेर सुतेको थिएँ। अनि दाइहरूले डाइरेक्ट आएर क्या पारस दाइहरूले ढोका फोरेर पस्नुभएको भित्र। म सुतिरहेको थिएँ। अनि यहाँ आएर भिडियो उयो के अरे रेकर्ड गरिराख्नु भएको थियो क्या। अनि मलाई रिस उठ्यो नि त। अनि मैले कुट्नु खोज्दाखेरि अनि मलाई ज्वाइँले झपार्नु भयो उयो के अरे यहाँ उयो के अरे,
तपाईँ अरूको श्रीमती यता भाइ तपाईँको पनि श्रीमती छ नि होइन?
हजुर छ।
अनि त्यसरी त अब अर्काको श्रीमानले त अब एउटै कोठामा बस्ने सुत्नु बसेपछि त गाउँलेले शङ्का गर्छ नि त, त्यो त हो कि होइन? स्वाभाविक हो नि हो। लु भन्नु त, किन यस्तो गर्नुभयो तपाईँहरूले? साँचो कुरा बताउनु न। अघि कोसँग चाहिँ मेरो श्रीमान हो भनेर भनेको?
हामीसँग, हामी सबैसँग
ए तपाईँसँग? लु यता आउनु त, कोसँग भनेको? लु त्यसो भन्नुभएको छ तपाईँले त।
मैले भनेको हो,
ए ल त अनि भन्नुभयो, जे होस् के छ उहाँसँग लभ परेको तपाईँको हो?
अनि तपाईँको छिमेकीले भनिरहेछ त।
अलि साह्रो भन्नु न, सुन्ने गरी भन्नु न।
ल पऱ्यो।
ल परेकै हो।
कति भयो लभ परेको?
7-8 वर्ष हुँदैछ,
8 वर्षदेखि?
7-8 वर्ष भयो।
ए 8 वर्षदेखि धेरै लामो पो छ तपाईँहरूको लभ त, हो भाइ?
7-8 वर्ष भइसक्यो त अरे।
8 वर्षदेखि हो? ए 8 वर्षदेखि तपाईँको चिनजान छ भनेको तपाईँको अहिले श्रीमानसँग विवाह भएको चाहिँ कति भयो?
मेरो
यहाँ श्रीमानसँग? हजुर, ए यहाँ विवाह गरिसकेपछि उहाँसँग चिन्जान भएको? ए हो, यसरी साँचो कुरो बताइयो भने त मान्छेले आफूले क्षमा पाइयो नि त, तर ढाँट्नु त भएन नि त होइन। एक दिन आखिरी आइ नै हाल्छ, तपाईँहरू गाउँलेलाई सबैलाई थाहा भयो, त्यत्तिकै गाउँहरूले आक्रोश व्यक्त गर्दैन। अनि जस्तो तपाईँहरूको सुरुमा चाहिँ कसरी चिन्जान भएको?
हाम्रो म यहीँ आइकन, यहाँ आइकन, यहाँ घर बनाएर बसेको।
हजुर, ए
अनि घर बनाएको 8।
त्यतिदेखि तपाईँहरूको भनौँ न एक खालको माया प्रेम छ। माया प्रेम गर्न पाप होइन, तर अलिकति के हो भने नेपाली समाजमा चाहिँ अलिकति होइन अलिकति अब आफ्नो श्रीमान हुँदाहुँदै दोस्रो पुरुषसँग गर्दाखेरि अलिकति यहाँ चाहिँ मान्यता दिँदैन नि त होइन, त्यो चाहिँ हो। तपाईँहरूले माया गर्नुभयो त्यो त आफ्नो एउटा माया अब चिन्जान भयो। सुरुमा चाहिँ तपाईँहरू कसरी चिन्जान भएको उहाँसँग?
म गाडी कुदाउँदाखेरि
गाडी कुदाउँदा थियो? उहाँलाई कहाँ भेट्नुभयो तपाईँले?
मैले यहीँनिर उयो मन्दिरनिर।
अनि फोनमा सधैँ कुराकानी हुन्थ्यो तपाईँहरूको
हुँदैन थियो।
कहिलेकाहीँ?
हजुर, मैले उयो त्यो के भन्छ बिर्सिसकेको थिएँ उसलाई। अनि पछि उसले नम्बर चेन्ज गरेको छ छैन भनेर मेरो त्यो नम्बर चाहिँ पुरै चर्चा भएको थियो। अनि सजिलो पनि थियो है। अनि त्यहाँ पछाडि उसले ट्राई गरेको थियो। म त्यतिखेर पासपोर्ट बनाउनु गएको थिएँ क्या, पैसा पुऱ्याउनु अनि गएको थिएँ। त्यतिकै उसले फोन गरेको थियो, त्यहाँदेखि बोलचाल भयो। फेरि उयो मेरो श्रीमती पनि छ नि त, 19 महिनाको नानी छ। अनि मैले ब्लकमा राखेर उसलाई मैले वास्तै गरिनँ क्या, आफ्नो छोरी र बुढीको लागि मात्रै सोचेँ क्या मैले।
सोच्नु।
अनि त्यहाँ पछाडि एक दुई दिनमा फेरि बोलचाल भयो। अनि त्यहाँदेखि एनिभर्सरीदेखि फेरि बोलचाल भयो। हजुर।
जस्तो बहिनी उहाँले भनेको कुरा साँचो हो?
हजुर,
साँचो हो। के छ तपाईँलाई उहाँ सुरुमा चिन्जान भयो, तपाईँलाई त्यति बेलैदेखि मन पर्या हो कि पछि मन पर्या हो?
त्यति बेलादेखि नै।
हो।
हजुर,
अनि सुरुमा चाहिँ आफ्नो मनको कुरा चाहिँ कसले भन्नु त, मन पराउँछु माया गर्छु भनेर चाहिँ कसले भन्नु सुरुमा?
उहाँले नै भन्नुभयो।
उहाँले भन्नु। के भनेर भन्नुभयो? के मनपर्छ के भन्नु?
त्यस्तै भन्नुभयो। हजुर, मन पराउँछु यताउति भन्दै त्यस्तै कुरा भन्यो।
त्यो चाहिँ तपाईँलाई पनि जे होस् मन पर्थ्यो।
हजुर,
ठिक छ, अब माया त गर्न पाइन्छ होइन, आफ्नो अधिकारको कुरा हो, तर अर्काको श्रीमान श्रीमती हुनु पर्नु हो, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो परेको त हो नि होइन। तपाईँको श्रीमानलाई यो कुरा थाहा छ?
थाहा छैन, म कन्ट्याक्ट नै छुइनँ अहिले, कन्ट्याक्ट भएको छुइनँ धेरै।
ए श्रीमानसँग कन्ट्याक्ट हुनुहुन्न?
हजुर।
श्रीमान चाहिँ इन्डिया जानुभएको छ है?
हजुर, मोबाइल छैन नि त्यो।
के भएर कन्ट्याक्ट नभएको खास? मोबाइल नभएर हो।
हजुर।
तर यो हुन त श्रीमानकै घर हो नि त होइन, श्रीमानकै घर बस्नु भएको छ।
हजुर,
अब तपाईँ के छ, उहाँसँग नै घर गरेर खाने सोच्नु भएको छ कि के सोच्नु भएको छ तपाईँ? उहाँसँगै विवाह गर्ने सोच्नु भएको छ कि के सोच्नु भएको छ?
अब म के भन्नु कसो भन्नु, अब मेरो पनि अब यहाँ मान्छेहरूले अब नराम्रो देखायो आज होइन, अब त्यो चक्लेट पाउनु आउनु हुँदाखेरि अब मान्छेहरूले त्यस्तो अब नराम्रो नियतले हेरेको रहेछ मेरो पनि।
त गाउँलेले सारा थाहा पायो, तपाईँहरूको त 8 वर्ष परि भइसकेको छ लभ गरेको।
हजुर। हजुर,
अनि अब बिचमा चाहिँ कतिपटक भेट हुनुभयो बहिनी उहाँसँग, भाइसँग?
हामी धेरै भएको छैन भेट, उहाँ कानी पोखरीतिर बस्नुहुन्थ्यो। अनि अस्ति दसैँ कि तिहार पछाडि चाहिँ आउनुभएको, अनि काठमाडौँ जानुभएको त हिजो अस्तितिर होला। अनि आज आउनुभएको त पार्सल पुऱ्याउनुलाई। त्यतिकैमा अनि यस्तो मान्छेहरूले नराम्रो उयो नियतले हेरेर नजरले हेरेर भनेर भेटेको थियो। चक्लेट पुऱ्याउनु आउनु, चक्लेट।
माया चाहिँ लाग्छ उहाँको?
हजुर, लाग्छ।
लाग्छ। श्रीमानको चाहिँ लाग्दैन तपाईँलाई?
के भन्नु अब बुढाको लाग्नु लाग्थ्यो
लाग्छ।
कन्ट्याक्ट छैन।
अब श्रीमानलाई चाहिँ के भएर तपाईँ अलिकति श्रीमानसँग चाहिँ मन बिग्रियो तपाईँको जे होस् श्रीमानप्रति केही गुनासो छ कि किन यस्तो चाहिँ? अब पक्कै पनि केही होला श्रीमानसँग होइन?
म त होइन, अब पहिला पनि अब जारक्सी खानुहुन्थ्यो उहाँ पनि। अनि मलाई चाहिँ अब त्यति बेलादेखि मन पर्दैन थियो। म पहिला पनि म यहाँ घर छोडेर गएको थिएँ उसलाई नानीहरू छोडेर। अनि फेरि त्यसको 7-8 महिनापछि आएँ म, उहाँहरूले लिएर ल्याउनु भयो मलाई घरमा। त्यति बेला नै अनि रक्सी 1 महिनासम्म खानु भएन। अनि फेरि त्यसपछि फेरि त्यसको 1 महिनापछि खानु थाल्नुभयो। अनि बिस्तारै बिस्तारै म इन्डिया जाने यताउति कुरा गर्नुहुँदै थियो, मलाई पनि लान्छु भन्दै थियो। अनि म नानीहरू म जाँदिनँ, नानीहरू म बस्छु नानीहरूसँग भन्दै भयो नि। अनि उहाँहरूलाई चाहिँ अनि इन्डियाबाट मान्छे लिन आउनुभएको रहेछ क्या, साथी साथी भएर 4-5 जना भएर जानुभएको थियो। अनि अस्ति अस्ति चाहिँ कन्ट्याक्ट हुन्थ्यो, आजभोलि धेरै भएको छ कन्ट्याक्ट भएको छैन। हजुर,
अनि श्रीमानको त्यसमा माया लाग्दैन?
के भन्नु, माया लाग्छ भन्थ्यो न।
अहिले बढी माया चाहिँ उहाँको लाग्छ के अरे? भाइ, तपाईँको नाम? भाइको नाम?
हजुर, अशोक लिम्बू।
तपाईँको नाम के अरे? अशोकको बढी माया लाग्छ हो? हो।
लाग्छ।
ल भन्नुहोस्, तपाईँलाई त उहाँले अब माया गर्नुहुँदो रहेछ, तपाईँलाई के छ? तपाईँलाई पनि माया लागेरै आएको हो नि त पक्का है। जे छ त्यो मनबाट भनिदिनुहोस् ल, नढाँटिकन भन्नुहोस्।
हजुर, त्यो हुन्छ।
तपाईँहरूले आफ्नो वास्तविकता चाहिँ साँचो बताउनुहोस् होइन।
हजुर।
यानि कसैको करखापमा के अरे ढाँट्नु पनि हुँदैन होइन, साँचो कुरा बताउनुहुन्छ।
हजुर,
तपाईँलाई चाहिँ वास्तवमा उहाँको माया लाग्छ?
मलाई हल्का।
लाग्छ, लाग्छ रै आएको नि त होइन। के छ अब तपाईँको घरको श्रीमतीलाई थाहा छ यो कुरा?
हजुर। अँ, थाहा छ।
हल्का त हो नि अर्काको बुढा
थाहा छ
अँ, थाहा छ।
कहाँ गर्नुहुन्छ
पक्का? ए थाहा छ, ए श्रीमती पनि थाहा छ भनेपछि
हजुर, तर भेट्छ भनेर चाहिँ थाहा थिएन, बोल्छ भनेर मात्रै थाहा छ।
बोल्छ भने थाहा छ। के छ त्यो श्रीमतीले स्वीकारेको छ कि स्वीकारेको छैन तपाईँलाई?
मलाई उयो त्यो उसले भनेको छ, त्यसलाई ल्याउने बित्तिकै म चाहिँ तँलाई छोडेर जान्छु भन्ने कुरा गरिरहेको छ। किनकि अब उसले चाहिँ म त्यति बुढीसँग त्यति बोल्दिनँ नि त अहिले, अनि म भर्खर आएको, अब भोलि जानु पऱ्यो भनेर चाहिँ उसको चक्लेट बेलैमा पुऱ्याइदिन आउनु आँटेको थिएँ होइन।
नै हो।
अनि त्यो उयो क्लास भयो क्या हाम्रो सुधार केन्द्रको त्यो साथीहरू भेट भएर, अनि त्यहीँ पढेँ, कति 12 बजी यहाँ आइपुगेँ म है। अनि त्यहाँ पछाडि आइपुगेँ, अनि म जान्छु ल भनेको थिएँ।
योभन्दा चाची जग्गा पनि पक्रेको
अनि गर्मी भएर चाहिँ यो भेषहरू उकालेको थिएँ क्या मैले।
यो कुरा गर्नु
अनि फेरि यहाँनिर चाहिँ उल्टो उल्टो आरोप लगाइदिनु भयो क्या, सँगै सुत्यो सँगै खप्ट्यो भनेर भन्नुभयो क्या।
मतलब गएर आयो होला, पनि यिनीहरूलाई कति भेटेछ, हामीहरूलाई त के थाहा, हेरेको कहाँको किन गाउँघर हो, सम्झाए पनि
तर यो चाहिँ गलत हो नि त फेरि। अनि त्यही हो। अब यो अहिले चाहिँ होइन, बुढीले एक न एक दिन त थाहा पाइदिन्छ होइन।
आज त अति नै भएर हो
अब त्यो के हुन्छ थाहा नै छैन क्या फेरि।
अब के छ उहाँलाई अपनाउनुहुन्छ त तपाईँ
अब त्यहाँ।
यहाँ त समाजले देखेको रहेछ तपाईँलाई।
यो बहिनीलाई?
हजुर।
जे होस् तपाईँहरूको लभ परेको रहेछ भने किन ढाँट्नु? वास्तविकता माया गर्नु एकअर्कालाई होइन, एकअर्कालाई माया गर्नु पाप त होइन, तर के हो भने फरक के हो भने अर्काको श्रीमान श्रीमती पर्नु भएको कारणले गर्दाखेरि अलिकति कानुनले दिँदैन नि त नेपालमा त होइन, समाजले मान्दैन नि त त्यस्तो होइन।
हजुर। हजुर। हजुर।
अब के गर्नुहुन्छ तपाईँहरू? एकअर्कालाई अपनाउनुहुन्छ?
अब त्यो चाहिँ उयो श्रीमतीलाई नै भन्नु।
ल।
अब तपाईँले यसरी उल्टो काम गर्दा श्रीमतीलाई सोध्नुहुन्छ, श्रीमती
यहाँ राति आउँदाखेरि श्रीमतीले सोधेर आएको थियो।
म त उयो त के भन्छ, बुढीले चाहिँ भन्दै थियो डाइरेक्ट कानपोखरी आइज भनेर भनेको थियो क्या मलाई आज।
ल
तपाईँलाई 19 महिनाको बच्चा पनि माया लागेन, श्रीमती पनि माया लागेन, यहाँ आउनु।
अनि मलाई चाहिँ फेरि
अर्काको बुढीलाई अँगाल्न आउँदा चाहिँ लाज लागेन, अहिले चाहिँ नानो बेलामा बुढीलाई सोधिनँ।
अनि आइज भन्दै थियो, म चाहिँ तर म इटहरी जान्छु पहिला सुरुमा भनेर भने क्या। तर मेरो बुढीले चाहिँ त्यही केटीलाई भेट्नु त जानु आँटेको होला नि भनेर भन्यो क्या मलाई।
तपाईँले के भन्नुभयो भने?
मैले होइन, उयो म भेट्दिनँ, पार्सल मात्रै त्यसलाई पुऱ्याइदिएर आउँछु, भोलि आउँछु, आज आउँदिनँ भनेर भने। ल ल भनेर भनेको थियो। त्यति नै बोलचाल भएको, अहिले बोलचालै
अब के भन्नुहुन्छ तपाईँको श्रीमती कहाँ परे? श्रीमती कहाँ छ?
कानपोखरी घरमा। हजुर।
श्रीमतीलाई बोलाउनु पर्यो होला नि त,
श्रीमती भोलि बोलाएर।
ठाउँमा राख्नु पऱ्यो नि त, तपाईँहरूको त क्लियर गर्नु पऱ्यो।
हजुर।
नभए तपाईँहरू कहाँ जानु होला के जानु होला होइन। श्रीमतीले यो कुरालाई मान्छ मान्दैन होइन। अब श्रीमतीले कुन चाहिँ रूपमा लिन्छ यसलाई?
हजुर।
के छ श्रीमतीले ठिक छ अब ले गरी खाउँ भनौँ भने लाने उहाँलाई
अब यो नि
अलिक साह्रो पर्नु
अब एकै ठाउँ त राख्नु भएन होइन, अब पाल्नु।
पाल्न सक्नुहुन्छ?
अब म त आज पासपोर्ट बनाएर आएको हो क्या फर्स्टचोटि।
ल हेर न बबुला,
म पनि बाहिर जानु आँटेको थिएँ होइन।
धेरै सुनेपछि पड्काउनु मन लाग्छ।
विदेश पासपोर्ट छ, बोक्नु भएको छ?
विदेश। हजुर, उयो त उतै छोडेको छु काठमाडौँमै, काकाले भन्नुहुन्छ, काकाले नै पठाइ अनि उयो गर्नु क्या।
पासपोर्ट बनाएर के गर्नु, पाल्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ सोधेको नि, त्यसको जवाब सवाल होइन त।
पाल्न सक्नुहुन्छ त यो टोपी लगेर?
अब विदेश गयो भने त सकिन्छ होला जस्तो लाग्छ।
तर मेन कुरो तपाईँको श्रीमतीले स्वीकार्छ स्वीकार्दैन?
स्वीकार्दैन जस्तो लाग्यो, डाइरेक्ट डिभोर्स माग्छ जस्तो लाग्यो।
हो, र श्रीमतीले चाहिँ तपाईँको बहुविवाह केसहरू पनि गर्न सक्छ नि त।
हजुर। हजुर।
अब के हुन्छ, दुइटैलाई मनाएर रुझाएर राख्ने कि अथवा अर्कोलाई छोडेर उसलाई स्वीकार्ने कि के अरे? ल भन्नु।
होइन, त्यो त उसलाई छोड्ने कुरा भएन नि, ऊ त अलिकति अपाङ्ग छ होइन मेरो श्रीमती।
त्यति दिमाग रहेछ,
तर मैले चाहिँ उयो त के भन्छ नजानेको ए गल्ती धेरै गरेँ क्या मैले होइन। अब उयो बुढी हुँदा हुँदै अरू केटी भेट्नु हुँदैन थियो होइन।
हो, थाहा छ तपाईँलाई यति राम्रो थाहा छ
तर
दिमाग छ त।
हजुर, अनि त्यहाँ पछाडि मैले चाहिँ यहाँ चक्लेट पुऱ्याउनु चाहिँ मेरो गल्ती भयो। म भोलि पनि
अनि इटहरीमा चक्लेटै पाउँदैन।
होइन? पुऱ्याउन पाइन्थ्यो, पुऱ्याउन पनि गल्ती भएन, तपाईँ बास बस्नु चाहिँ गल्ती भयो।
होइन पुस्तक आएर पठाइदिनु भएको कि। हजुर। होइन, बास बस्नु होइन, म चाहिँ हिँड्नु आँटेको थिएँ।
हिँड्न आँटेको थियो अरे।
अनि यहाँनिर उयो त डाङ्गा डुङडुङ गर, अनि म खाटमुनि लुकेको सर्ट चाहिँ।
11 बजे आएको मान्छे
अनि के अरे त अनि
तपाईँको गल्ती नै थिएन नि, अनि खाटमुनि चाहिँ किन लगाउनु?
यहाँ सुतेको खाटमा पनि यहाँ ओछ्यान लगाएर सुतेको बिचरा, लाज पो लाग्छ भन्नु।
तपाईँ ठिक छ, तपाईँ खपका होइन, तपाईँ जस्तो चक्लेट पुऱ्याउनु हुन्थ्यो, चक्लेट पुऱ्याएर यसो बसेर चिया खाएर गयो भने हुन्थ्यो, तर बासै बस्नु चाहिँ तपाईँको गल्ती
होइन, बासै त बसेको होइन,
हो।
अनि 2 बजे 11 बजे आएको मान्छे 2 बजीसम्म चाहिँ के गरी बसेको भन्नु त?
हो, कति बजी आउनु भएको थियो उहाँहरू?
11 बजे आएको मान्छे 2 बजीसम्म चाहिँ के गरी बसेको?
हो, अब हेर्नु त प्रश्न, 2 बजीसम्म राति 2 बजी रातिसम्म त अब
यहाँ मुनि ओछ्यान लगाएर छोराछोरीलाई खाटमा राखेर ओछ्यान लगाएर त्यो फेबरको सिरक ओढेर दुइटा सुत्दाखेरि त बुढाबुढी मात्रै त हुने ओछ्यान ओढेन हो कि भन्नु त?
म चाहिँ सँगै सुतेको छैन क्या अहिलेसम्म, पहिला पनि छैन।
अर्काको बुढासँग सुत्न पाइन्छ?
त्यो कुरा पनि जायज कुरा हो। ल बहिनी, के छ अब तपाईँले एक खालको श्रीमानलाई अब बिर्सिनु हुँदै रहेछ,
एकचोटि होइन दुईचोटि यो भाइलाई अस्ति पनि हाम्रो गाउँको मान्छे सम्झाएको हामीहरूलाई भनेको भाइ
ए आएको हेर्नुहोस् नि त तपाईँ नि कहाँ गाउँले कहाँ
अँ हुनु त हो कि, तर मलाई चाहिँ ए ऊ कमला ए कमल दाइको बुढीले मात्रै भेटेको छ, एकचोटि मात्रै भेटेको छ, त्यहाँदेखि भेटेको छैन।
दिनभरि पनि यतै रातभरि पनि यहाँनिर सुतेको
होइन
म त्यहाँ एक योसँग
सम्झाइराखेको
एकचोटि भेटेपछि पनि तपाईँलाई डर लागेन?
दुईचोटि
गाउँको मान्छे। अहिले गाउँको मान्छे चिनेको भने कति कुरा खान्छ त्यसले भन्नु त?
होइन।
एक झबड हिर्काएको छ त्यसलाई कसैले पनि गाउँको भएर चिनेको भएर मात्रै नहिर्काएको कसैले पनि।
ल अब के छ बहिनी, अब तपाईँहरूको त अब तपाईँहरू चाहिँ खालि रङ्गै फेला पर्नुभयो होइन, अब के छ उहाँसँगै जाने हो कि के गर्ने त विचार? तपाईँको चाहिँ बुझौँ न, तपाईँको के छ भावना
म त के भन्नु,
अलिक ठुलो बोलिदिनुहोस् न।
अब उहाँको पनि घरमा श्रीमती हुनुहुन्छ, स्वीकार्नु हुन्न होला भन्दै भन्दै त म त के भन्नु सक्दिनँ।
के गर्नु? एकै दिदी एकैछिन है, दिदी एकैछिन आउनु, एकैछिन पर्ने एकछिन। अब यस्तो अब के अरे उहाँले स्वीकार्यो भने जाने,
जानु परेन।
अनि यो बच्चाहरूको भविष्य के हो? यो सोच्नु
ढुक्क यस्तो बेसियालाई बच्चाको माया लाग्यो भने पहिले पनि एक वर्ष छोडेर जान्थ्यो त। यस्तो बेसियाको भगवान्ले छोराछोरी पनि किन दिएको होला?
छोराछोरीको माया त लाग्दैन तपाईँलाई?
यो बोक्सीलाई लाग्छ, यो बोक्सीलाई छोरा छोरी कसैको माया लाग्दैन। यसलाई कोही भेट्दा पनि दुनियाँको बुढा बिगार्न पायो भने केही नै देख्दैन यो रन्डीलाई। यो रन्डीलाई खोइ के को रोग लागेको छ, छोरा मान्छे नभए हुँदै हुँदैन।
तपाईँको अलिक गलत देख्यो नि त, के छ जाने उहाँसँग के गर्ने अब? छोराछोरी सानो सानो छ, के गर्ने हो?
अब मलाई त घरमा के अरे मम्मीहरू आउनु भने त्यहाँ बस्नु दिनु नि हुन्न, म यहाँ बस्दिनँ पनि, मलाई निस्केर जान्छु। गाउँको मान्छेहरूले पनि मलाई नराख्नु भनेको छ। मेरो अब हाम्रो यहाँ विरोध भयो होइन, पहिला पनि हामी त्यस्तै भएर मिडियामा हामी उयो भएको थियौँ।
अब के छ अब भन्नुहोस्, अब के गर्ने त? अब तपाईँको के विचार छ ल भन्नुहोस्। पहिला पनि तपाईँ एकचोटि गइसकेको रहेछ, श्रीमानले फर्काएर दिएको रहेछ नि।
पहिला म उसकै बानी व्यवहार गर्दा गएको, मलाई टेन्सन भएर गएको।
पहिला चाहिँ कहाँकोसँग जानुभयो?
के को बिहे गर्छ हौ, हाम्रो मान्छेहरूले जे पनि भनिहाल्छन्, बिहे गरेको छैन, काठमाडौँतिर गएको थियो दिदीहरूसँग बस्नु।
जानुभएको हो कि?
अलिकति बाहिर निस्केर कतै टाढो बाटो गयो भने मान्छेहरूले कुरा बनाएर नराम्रो बनाउनुको लागि जे पनि भनिहाल्छ।
जे होस् तपाईँहरू अब एकअर्कालाई माया गर्नुहुन्छ होइन, अब उनको जेठी श्रीमतीले स्वीकार हो भने तपाईँ जाने जाने भनी जाने हो?
हजुर। अब लग्यो भने त जाने।
बहिनी के छ अब भाइको त के छ, बहिनीको चाहिँ लग्यो भने जाने भन्ने कुरा रहेछ, के छ जाने लाने भाइ?
खै अब विचार गर्नु।
अब तपाईँको श्रीमतीलाई पनि हामी बोलाउँछौँ होइन, बोलाउनु होइन, छलफलमा बसेर राम्रोसँग कुराकानी गर्नुपर्छ है, भाग्नु हुँदैन है।
हजुर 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 हजुर।
एउटा चाहिँ कागज गरेर तपाईँहरू मिलापत्र गरेर मात्रै यहाँबाट हिँड्ने जाने गर्नुपर्छ, ठिक छ? उहाँ तपाईँहरू एकअर्का लाने जाने भए पनि अथवा उहाँको श्रीमानले के भन्छ मेन कुरो होइन, बुझ्नुभयो? तपाईँको श्रीमानले के भन्छ होला, तपाईँलाई छोडिदिन्छ होला कि अथवा के गर्छ?
अब यस्तो थाहा भयो भने त कहाँ अब छोडिदिनु, के अरे मान्नुहुन्न नि, छोड्नु के अरे पस्नु दिनुहुन्न मलाई,
4 बजिसक्यो, 5 बज्न आँट्यो, डर लाग्छ।
भनेपछि अब यदि श्रीमानले बस्न दिँदैन, आफन्तले बस्न दिँदैन, गाउँले बस्न दिँदैन, जाने नै हो त।
स्वीकार्नुहुन्न नि
फोटोहरू आएको छन् होइन, टोल विकासको लेटर प्याड,
जानु त पऱ्यो।
अब मुख्य कुरो तपाईँको घरको मान्छेले के भन्छ, अब तपाईँलाई माफ गर्ने अथवा सुध्रिने मौका दिन्छ या के दिन्छ उहाँलाई सोध्नुपर्छ है।
यहाँ लेटर प्याड र उनीहरूको।
अनि अब तपाईँको यो घरको श्रीमानलाई चाहिँ माया मारेको थियो तपाईँले?
माया मार्नु त पर्यो नि अब।
माया लाग्दैन?
खाटमुनि के कुखुरा चर्न आउनु भएको थियो?
यहाँ खाटमुनिभित्र बस्नु तपाईँ?
तपाईँको गल्ती नै थिएन भने त अनि किन लुक्नु भयो?
अन्त बोलाउनु त सुरुमा कसले
खाटमुनि लुक्नुपर्ने कारण चाहिँ के थियो?
भनेपछि यहाँभित्र के गरी बस्नु त? यति साँघुरो छ त नि।
चिसो लागेन भित्र?
होइन, मलाई उयो त के भन्छ ड्याङ ड्याङ ड्रुङ गर्नु थाल्नुभयो, एकैचोटि ढोका खोल्नुभयो अनि त्यही भएर लुकिहालेँ।
डर लाग्यो? डर लाग्यो होइन त?
हजुर।
त्यसले गर्दाखेरि अब यस्तो हुन्छ, अर्काको श्रीमतीसँग अब होइन बसेपछि अब गल्ती नै हो नि त होइन।
हजुर।
त्यो बहिनी जे होस् तपाईँहरूबाट गल्ती त गल्ती भएकै हो नि त होइन?
हजुर।
गल्ती त भएकै हो नि त, यो गल्ती त भएकै हो नि त, गल्ती भएको किनकि तपाईँ पनि अर्काको श्रीमती, उहाँ पनि अर्काको श्रीमान होइन।
हजुर।
अब यसरी अब एउटै घरभित्र एउटै ओछ्यानमा सुत्दाखेरि त गल्ती हुन्छ नि त। आउनु त सुरुमा कसले देखेको बोलाउनु त उहाँलाई
देख्ने मान्छे बोलाउनु।
प्रमाणित त गर्नु पऱ्यो नि त। पारस, अब तपाईँको छोराछोरी कतिवटा बहिनी?
दुईजना। दुईजना।
दुईजना बहिनी।
हजुर, एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी।
हजुर।
अनि छोराछोरीको चाहिँ माया लाग्छ होला? कति कति वर्षको छ तपाईँको छोरा?
मेरो छोरी एउटा 9 वर्षको, अर्को 4 वर्ष छोरा।
माया कतिको लाग्छ तपाईँको छोराछोरी?
आफ्नो छोराछोरीको माया लागिहाल्छ नि, किन लाग्दैन?
यस्तो माया लाग्दा चाहिँ अलिकति यस्तो गल्ती त गर्नुहुन्छ तपाईँले हेर्नु त। तपाईँलाई के छ कि घर श्रीमानले अथवा चाहिँ खर्च पानी अथवा पालपोस गरेको छ छैन?
अहिले खर्च पठाउनु भएको छैन, 2-3 महिना भइसक्यो। सुरुमा चाहिँ पठाउनु भएको थियो।
कति हजार पठाउनु भएको थियो?
7-8 हजार पठाउनु भएको थियो। अनि त्यही पनि उताबाट होइन, के अरे ठेकदारलाई पठाइदिनु भएको थियो। अनि उताबाट पैसा पठाउनु मिल्दैन, ब्याङ्कमा लाउनु मिल्दैन भन्दै हुँदै थियो मलाई पहिलादेखि नै। अनि उसलाई लाने ठेकदारलाई पठाइदिनु भएको थियो एकचोटि सुरुमा चाहिँ, त्यहाँदेखि पठाउनु भएको छैन, कन्ट्याक्ट पनि भएको थिएन।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म केही पनि गर्दिनँ, त्यत्तिकै घरमै बस्छु।
के काम गर्नु? दुनियाँको बुढाको कमाइ खाइहाल्छ नि, किन काम गर्नु? के खान्छ?
जस खाना लाउन त दिएको थियो नि त श्रीमानले होइन तपाईँलाई?
दिएको थियो भने दिएको थिएन भने के भन्नु?
दिएको थियो नि, अस्ति दिएको थियो नि, किन दिँदैन? त्यहाँदेखि दिन त अब बुढाको कुवामा माग्छ, रक्सी खान्छ, गल्ती छ भन्थ्यो, तर बुढीको बेहोरा यस्तो रहेछ। अनि बुढी फेरि त त्यो डढेको केटासँग सुतेकै हो, त्यहाँ रामेपाटीसँग सुतेकै हो, मुखमा मास्क लगाएर हिँडेकै हो।
दोतारो नगर्ने फेरि भन्दैछु। देख्नु भएको छ, बोलाउनु त्यो दाइले पनि नबोलाउनु। त्यो दाइसँग सुतेको देखाउनु त लु। कहिले हिँड्ने म, कोसँग हिँड्ने?
कुन चाहिँ गल्ती दोषी छौ?
हावामा कुरा नगर्ने फेरि, जे पायो त्यो कुरा तपाईँ छवि छवि बनाइ बनाइ नभन्नु।
मारिदिन्छस् अरे, कतिजनाले मारेको छ आइज त, आइज तैँले ठुलो स्वर नबोल्न फेरि।
कसलाई मैले मारेँ भन्नु? आफू त ठुलो स्वरले बोल्दा हो नि।
तेरो गल्ती कि मेरो गल्ती छ?
के गल्ती?
अर्काको बुढासँग किन खप्टेको तैँले?
को कसको बुढासँग खप्ने म?
यो तेरो बुढा हो?
हो भने त मैले अघि भने हो।
तेरो बुढा हो? अनि त अर्को बुढा चाहिँ तेरो डबल रोल छ त, त्रिपल पो रोल छ त तेरो।
जेसुकै होस्, के भयो त नि तपाईँ एउटा बिहे गरेर बस्नु, तर तपाईँको आफ्नो बुढा छ घरमा।
त इज्जत बेइज्जत रन्डी, तँलाई त के इज्जत गर बेइज्जत गर नबोले रन्डी, तेरो गाउँ होइन नि फेरि, यो तेरो घर मात्रै भएर हुँदैन नि, तेरो घर मात्रै भएर हुँदैन रन्डी, नबोल।
यहाँ बोलिराखेको छ न, पछाडि पछाडि साइडबाट बोल्छ हौ।
सुन्नुभयो नि उसको पोइ आयो।
ल यता आउनु बस्नु। ल म
यसले यसको घर अरे।
यता आउनु त बस्नु त।
यहाँ।